यो 2082 सालको माघ महिना, माघ भन्नाले 10 महिना, 10को अङ्कमा सूर्य ग्रह महिनाभरि रहने भएका कारणले गर्दा यसलाई मकर सङ्क्रान्ति वा 10 महिना यसरी भनेको हो। मकर राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा र यसो भएपछि तपाईँ कर्कट राशिका साथीका लागि यो माघ महिनामा सूर्य ग्रह रहन्छन् सप्तम स्थान, श्रीमती, प्रेमी, प्रेमिका, जाया भन्ने कोठामा। त्यहाँ बस्दाखेरि सूर्य ग्रह बसेको फल भनेर वा अन्य ग्रहहरू बसेका फलहरू भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त सबै पञ्चाङ्गहरूमा लेखिएको हुन्छ ग्रह गोचरी अवस्था भनेर। कुरा के रहन्छ भने सप्तम स्थानमा बस्ने सूर्यको फल हुन्छ गमनम, धनहानि यसरी बताएको छ। यात्रा हुन्छ अरे, गमन हुन्छ अरे, तर धन हानि हुन्छ अरे, निरर्थक यात्रा हुन्छ अरे, काम नदिने यात्रा हुन्छ अरे। यो भएका कारणले गर्दा तपाईँले बढी मात्रामा सजगता अपनाउनु बढी मात्रामा राम्रो रहन्छ। निरर्थक अर्थविहीन यात्राबाट जोगिनुपर्छ। एउटा कुरा, सूर्य ग्रह नकारात्मक भएपछि वैदेशिक रोजगारी अनि बुवासँगको सम्बन्ध, जागिर, सरकारी होस् प्राइभेट होस्, जागिर कुनै पनि क्षेत्रमा सावधानीपूर्वक काम गर्नु राम्रो रहन्छ। र सँगसँगै यही कोठामा, यही 10कै अङ्कमा श्रीमती जाया प्रसङ्ग भएकै कोठामा मङ्गल ग्रह पनि यो महिनाभरि रहन्छन्। यो रहँदाखेरि कुरा के हुन्छ भने कार्श्य धननाश अरे धन नाश हुन्छ भनेर यसरी बताइएको छ, समस्या हुन्छ भनेर यसरी बताइएको छ। यसो भएपछि मङ्गल ग्रहका आधारमा तपाईँलाई दिने धन नाश र समस्या भन्नाले तपाईँले मूलतः रिसाउने कुरामा जोगिनु पर्ने भयो। झनक्क रिस उठ्छ, रिस उठेर कुराकानी बिग्रिन सक्छ। यसो भएका कारणले गर्दा खुब धेरै सावधानीपूर्वक गर्नुहोला। र मङ्गल ग्रह चाहिँ दाजुभाइ दिदीबहिनीको कारक ग्रह भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँग पनि जोगिएर सावधानी रहेर काम गर्नुहोला। रगतसँग जोडिएको ग्रह हो, त्यसो भएपछि रगतमा आउने समस्याहरू आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै यी दुईवटै ग्रह चाहिँ रातो रङका भएका कारणले गर्दा रातो चिज हुर्काउने, बढाउने, खाने, दान गर्ने यस्ता चिजहरू गर्नुभयो भने राम्रो हुन्छ भने सूर्य ग्रहबाट नकारात्मक दोष नआओस् भन्नका लागि सूर्य ग्रहको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो रहन्छ।